गुरु पाउलागे।
स्वस्थ।
गुरुको शुभ नाम?
पद्मराज जोशी।
अलि जोरले बोलिस।
पद्मराज जोशी।
कति वर्ष भयो गुरुलाई?
58।
58 वर्ष भयो।
हजुर।
यहाँ बसोबास कहाँ छ?
मेरो सुन्न।
सुन्न भन्ने यो डौड गाविस अन्तर्गतको सुन्न।
हजुर हजुर
यो यहाँ गुरुहरू कौशिक गोत्रीय जोशी भएको छ।
हजुर
यहाँहरू डौडका सिंहको पुरोहित बामन, पुरोहित र बामन हुनुहुन्छ।
हजुर हजुर। पुरोहित भनौँ उहाँले
डौडका सिंहहरू रजबार भनिन्छ, रजबार। अब रजबारको व्याख्या गरिन्छ त उहाँहरू रजबार भनेर चार भाइलाई कसरी व्याख्या गर्ने गरिन्छ?
हाम्रो उहाँको रजबार भनेको उहाँका चार भाइ थिए। यहाँ आइसकेपछि चारवटा हाम्रो राजाहरूको चारवटा भए।
हजुर हजुर
अनि जेठोको जेठाइ मौ भन्ने छन्, जेठो राठ भन्ने उसलाई जेठाइ मौ भयो। त्यसपछिको मुख्य अहिले जो मुख्य छन् तिनीहरू दुलै राठ भए।
हजुर
अनि अर्को लासी राठ छ, लासी तिनका नामबाट ती बाजेका यिनका आफ्ना पुर्खाको बाजेको नामबाट हो।
हजुर
जेठाको हुनेको नाम मलाई खासै थाहा छैन, उनलाई जेठो भनेर जेठाइको जेठाइ राठ बनायो। लालसिंह राठबाट लासी राठ बनायो।
हजुर
अनि हजुरको दुलबे सिंहबाट दुलबे राठ बनायो।
हजुर
कुजै सिंहको नामबाट कुजै सिंह कुजै राठ बनाएको छ।
हजुर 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 यी
नाइमेली भन्ने छन् त्यसलाई अहिले। तिनका आफ्ना आफ्ना जेठो, तिनीहरू नाइमेलीको जेठो पनि रजबार बनाएको छ।
हजुर
जेठाइमुको त अब त्यो त गाउँको पुरै रजबार भनेको जेठाइमुको भयो, जेठाको बाजे त्यो पुरै चारै राठको रजबार त्यो छ,
ए डौडमै छन् सबै।
त्यो डौडमै छन् चारै राठको रजबार।
हजुर।
त्यो अहिले जो हाम्रो कोर्ट छ त्यसको संरक्षण अहिले त्यहाँ गर्ने सबै त्यसको जिम्मा त्यो रजबारको छ, अहिलेसम्म छँदैछ। त्यो चारै राठले मान्छ।
यी रजबारहरू, यी डौडका सिंह रजबारहरू बाजुराबाट बझाङ हुँदै बाजुरा भन्दै आएका हुन्।
हजुर, बाजुरा बजाउँदै यहाँ आयो
यहाँहरू के गोत्रीय भनेपछि हो? ती सिंह ठकुरी, कौशी गोत्रीय सिंह ठकुरीहरू चन्द्रवंशी भनेपछि होइन?
कौशिक गोत्रे। हजुर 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 हजुर
उहाँहरूको कुलदेवता खापर, डाँडेमस्टो, डाँडेमस्टोको थान त्यहीँ छ।
हजुर डाँडे मस्त।
जस्तै गरेर यो उहाँहरू सम्बन्धी अरू व्याख्या कसरी गरेको हुन्छ? जसै गरेर उहाँले हजुरले जानेका कुराहरू, अरू कुराहरू अब केही अगाडि छलफल गरेका थियौँ, जस्तै गरेर उहाँहरू सम्बन्धी सिंह ठकुर र यहाँहरूको सम्बन्धको बारेमा, बामनसँग उहाँहरूको सम्बन्धको बारेमा।
उहाँ यहाँ आइसकेपछि बामन र हाम्रो उहाँ पहिले अब धेरै अगाडिको कुरा हो, उहाँ आउनुभयो, उहाँ सुनसान, उहाँ यहाँ त्योभन्दा अगाडि बोगटी भन्ने थियो, त्यो हाम्रो यो सुनी बोगटी भन्नेको राज्य थियो यहाँ।
हजुर।
जब थलारा कोटबाट अब त्यतिखेरका चौधरी यहाँ राजा भएर पछि उहाँहरू यहाँ आउनुभयो, अछाम जानलाई आएको, यहाँ देख्यो राम्रो ठाउँ देख्यो, एउटा जिउलो देख्यो, अनि यहाँ बस्नुपर्छ भनेर उहाँले माथि कोट भन्ने त्यो गुवानीभन्दा माथि छ, गुवानीभन्दा माथि एउटा कोट,
ए त्यहाँ पनि गुवानी छ हजुर है? के कोट हो त्यो?
के कोटै भन्छन् त्यो पुरा खटगडाभन्दा माथि, त्यहाँ बसे।
हजुर
त्यसपछि ती त्यहाँ बसेर चाहिँ यहाँ त्यो ग्वानेलको जो अहिले यिनकै साग भैया थियो विक्रम बडो भन्ने थियो, त्यो डौडा आएर बसेको थियो अरे अछाम जानलाई यिनीहरू आएको थियो।
हजुर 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 हजुर
अब उनले यो ठाउँ रमाउन लाग्यो, त्यो आफ्ना दाइलाई भुले भुले ल म यहाँबाट साइँ सार्छु, हामी अछाम जाउँ, यो ठाउँमा नबस्नु भनेर जो डौडमा खास कोटमा बसेको थियो त्यसलाई अगाडि सरायो, आफू त्यहाँबाट आएर डौडा कोटमा बस्यो।
हजुर
कोटमा बसेपछि यिनीहरू फेर्ता भए।
हजुर
फेर्ता भइसकेपछि अनि यहाँ सोनी बोगटीसँग लडाइँ गरेर अब भनौँ सोनी बोगटी यहाँबाट पन्छ्यो।
हजुर हजुर।
पन्छेपछि एकै
यो डौड क्षेत्र पहिले सुनी बोगटीको राज्यभूमि हो।
हजुर राज्यभूमि
साई सिंहहरू आएर सुनी बोगटीलाई यहाँबाट लखेटेर यो ठाउँमा आफू राज्य गरेर बसे
लगेटर आफ्नो राज्य 9 मुख्य तपाईँको सातलादेखि भलमासम्मको सिर्तोलिने सिंहहरू अब कतिपय अहिले पनि दिइरहेछन् भनौँ उनलाई।
सिर्तोलिने सिंहहरू। हजुर। त्यो लडाइँ भएको कहानी सम्बन्धी अरू कुरा केही छ, केही जानकारीमा आएको?
अरू सम्बन्धमा
लडाइँ कसरी भयो, के भयो भन्ने कुरो, माराकाट भएका?
अब के भन्नु तिनको के भनौँ, त्यसै सोनी बोगटीको अब उनले न्यु खोजिरहेको थिए।
हजुर
अनि एक तिनको यिनको बाजेको एक भाइ अलि लडिङ्गडो टाइपको रहेछ।
हजुर
अनि त्यो त्यहाँ जाँदाखेरि त्यो सोनी बोगटीको मैया भनौँ न, त्यो तिनलाई अवहेलनाका रूपमा हेर्ने।
हजुर हजुर
अब उनले के भने यहीसँग बिहा गर्ने, यसलाई छोड्ने, अनि यसको हाम्रो दुश्मनी बढ्छ, यसरी यससँग लडाइँ गर्ने भन्ने उद्देश्य तिनले भगाउने त्यहीसँग।
हजुर हजुर हजुर।
अनि ऊ के भन्थ्यो भने त्यसै गरेर उसँग बिहा गर्यो, त्यसलाई बिचमा घर
त्यो सिंहले बोगटीको छोरीसँग मैयासँग बिहा गर्यो, बिहा गरेर दुश्मनी बढाउन लागि।
बिहा गर्यो, त्यसलाई बढाउन लागि।
हजुर हजुर
अनि त्यो घरै हेर्न त्यो बिच बाटामा त्यो कोर्टको चौकामै छोड्यो तिनलाई, कालो चोलो कालो टिको लिएर त्यहाँ छोडिदियो।
हजुर हजुर हजुर
छोडेपछि सुनी बोगटीसँग दुश्मनी बढ्यो।
हजुर।
अनि त्यहाँ तपाईँको मारागाटी भएर उनी यहाँबाट लखट।
माराकाटी भयो। यहाँबाट लखेटी डौडका सिंहहरू यो ठाउँमा राज्य गरी बसे।
हजुर
यी सिंह ठकुरीहरू जो बाजुराबाट आएर यो ठाउँमा बस्छन्।
हजुर
उहाँहरूको अब उहाँहरू सम्बन्धी हजुरले बुझेको कुराहरू यो हो।
हजुर,
उहाँहरूका पुरोहितको रूपमा कुन कुन बामनहरू छन्?
उहाँको पुरोहितको रूपमा अब हामी जो हामी ठिङ्गाल जोशी छौँ, उहाँको ठुलो यज्ञमा मात्रै काम गर्ने भयौँ।
हजुर हजुर, कौशी गोत्रीय ठिङ्गाल जोशीहरू उहाँहरूको ठुलो चाहिँ मर्दा मर्दा पर्दा ठुलो।
हजुर हजुर, हामीले ठुलो यज्ञमा काम गर्ने भयौँ। अनि मर्दा पर्दा हामी काम गर्दैनौँ।
हजुर
अनि उहाँले के भयो भने कि त गर्नु पर्यो, नत्र भने हामीले त्यो गर्दैनौँ, बरु म यहाँ छोड्छु, म तेरो यो ठुलो काम गर्दैन भनिसकेपछि अनि उनको मर्दा पर्दा काम गर्ने कसले भने उपाध्याय, भारद्वाज गोत्रवाला, ए गर्ग गोत्रवाला उपाध्याय आए।
हजुर हजुर
उनले यिनको मर्दा जुठो सुत्केरो र काम गर्ने उपाध्याय भए।
हजुर
अनि जो थला र राजालाई दिएको ब्रह्मा गायत्री थियो।
हजुर
अनि के भन्यो हामीलाई, तिमी ब्रह्मा गायत्री दियो भन्दाखेरि बाजेले भने म ब्रह्मा गायत्री विष्णुको विष्णु गायत्री दिन्छु, ब्रह्मा गायत्री दिन्न भनेपछि ल हाम्रो साग भैयातको भने ब्रह्मा गायत्री हुने, हाम्रो ब्रह्मा गायत्री किन नहुने, विष्णु गायत्री हामी बस्दैनौँ भनेर।
हजुर
अनि दुबाला यो रेग्मी जोशी जो भन्ने छ त्यो थलाराबाट त्यो ब्रह्मा गायत्री दिनलाई मात्र तिनले गुरु थाप्न लागि तिनलाई लिएर आए।
हजुर ए
त्यसपछि हजुरको कापडी जो भन्ने छ नि अहिले अब शर्मा लेखिरहेछन्, कापडी भन्ने भने हजुर तिनलाई यो अब खोले डाउरे भन्नु नि देवता पूजनाको रूपमा तिनलाई राखेको छ।
हजुर, पुराना कापडी पनि अहिले शर्मा लेख्छन्। हजुर हजुर
यिनले आफ्नो आफ्नो तर्फ हामी अब तपाईँको वेदसेत काम गर्नेछ भने हामी आउने।
यिनीहरूलाई भाग छुटिरहेको छ, जस्तो जसलाई जो चला चाहिने जो चला चाहिने।
अहिले त अब तपाईँको जो कोर्टमा छ राजाको जो पुरानो कोर्ट छ त्यसमा हामी अब तीन थरी उपाध्याय जोशी र ठिङ्गाल जोशी र रेग्मी जोशी अब यो घटस्थापनादेखि लिएर नवरात्रिको समयमा 9 दिनसम्म नित्य हाम्रो पाठ हुन्छ।
हजुर
लास्ट अष्टमीको राति त्यहाँ चण्डी हवन भव्य रूपले त्यो गरिन्छ र दशमीको दिन विसर्जन गरेर ती चार रातका चारवटा जो रजबार छन् तिनीहरूलाई हामी जमराको टिको लगाएर त्यहाँबाट हामी बिदा लिन्छौँ।
हजुर हजुर हजुर। ए चार रजबार भनेका डौडका सिंहका चार भाइलाई चार रजबार
चार भाइलाई चार रजबार।
चार भाइलाई
भन्ने गरिन्छ।
हजुर,
हजुर चाहिँ डौडकै सिंहको परिवारको भएपछि हजुरको शुभ नाम बताइपछि
हजुर, मेरो नाम टेकबहादुर सिंह, मलाई त्यही 42 वर्ष,
कति वर्ष उमेर भयो हजुरलाई? 42 वर्ष। यहाँहरूको पुरोहितसँग मैले उहाँ हजुरहरूको पुरोहित भइबस्नुहुन्छ, उहाँसँग केही कुराहरू लिएँ। यहाँहरू कौशी गोत्रीय भनेपछि कौशी गोत्रीय चन्द्रवंशी कुलदेवताको रूपमा के मानिबसेको छ अहिले?
कौशी गोत्रे, चन्द्रवंशी। सबभन्दा हामीले अब कालाढुङ्गो भयो, मुस्टा भयो, हाम्रो देवतालाई सबैलाई मान्छौँ हामी। कालाढुङ्गो, मुस्टो, डाँडे मुस्टो, खापर, नमादेव, बाडीफल्लो, तिनीहरूले एउटा कालिका भन्ने एउटा त्यो कालिका पनि अब मानेकै छ हामीले।
डाँडे मस्टो, खापर। हजुर,
तिनीहरूलाई
अहिले यो कुन ठाउँमा छ अहिले? यो ठाउँ के भन्छ?
अहिले यो बसै खोला
बसाइ खोला। यो चाहिँ पुरानो डौड गाविसको वार्ड नम्बर 1।
दौड एक, अहिले वडा नम्बर 4
अहिले के हो यो? के
साइल
साइल गाउँपालिका 4।
साइल गाउँपालिका वडा नम्बर 4। हजुरको पुरोहित कुन कुन बामन हो भइबस्छ?
हामीहरूको पुरोहित भनेपछि स्वाड्याल, अब त्यो
सोडाल भने के थरी?
उपाध्याय
उपाध्याय, अब ठिङ्गाल
उपाध्याय बामन। अरू? हजुर, ठिङ्गालमा जोशी।
जोशी।
जोशी,
जस्तै उहाँ गुरु भएपछि उहाँहरू हजुरको पुरोहित, उहाँले चाहिँ धेरै कुरा त बताइसक्नु भएको छ।
हजुर हजुर,
अरू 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 भनेपछि
अरू के भन्छ रेग्मी
रेग्मी जोशी।
रेग्मी, हजुरका पुरोहित रेग्मी पनि हुन्।
पुरोहित। हजुर, कापडी पनि छन् हाम्रो, कालो ढुङ्गै पुज्ने भनेको कापडी छन्।
यी कता बझाङबाटै आएका हुन्?
यिनी बझाङबाटै आएका, बझाङबाट हामीहरूले अब आउनुहोस्, हामीहरू आयो, तिमीहरू आउनुहोस् भनेर हामीहरूले माग गरेर
बझाङबाट बाजु।
अब यो यहाँ आएकोमा अब हामी ठिङ्गाल बझाङबाट आइयो होइन, थलाराबाट,
आएका।
हजुर
र यो रेग्मी पनि थलाराबाट, यो दुई थर हाम्रो थलाराबाट हो।
हजुर
अब कापडी भन्ने त्यही खोली तिछाड, यो उपाध्याय भन्ने तल सातलाको खोली तिछाड अहिले के दहकालिका छन् कापीको, अहिले हजुरको आदर्श गाउँपालिका, त्यहाँबाट यो उपाध्यायहरू खोली तिछाडबाट हो।
हजुर हजुर हजुर।
अनि कापडी पनि तल सातलाईबाट यता आएका हुन्। अहिले
डोटीमा सिंह ठकुरीहरू, दौड, ग्वानी, त्यहाँबाट के अरे यो अर्को,
सैन गाउँ
भाउलिसा, भाउलिसा
त्यहाँबाट पछि अर्को के उता डाँडो पारी के छ त्यो,
मधि सैन गाउँ,
सैनी गाउँ,
सैन गाउँ
यता डाँडा पारी स्यालदरा, स्यालदरा।
सेलधारा भन्ने छ, सैनी गाउँ सेलधारा,
अरू कहाँ कहाँ थलारा यता तलारा, तलारा,
थलाराका थलारा होइन, यहाँ हाम्रो
तलारा
तलारा,
तलार होला, यहाँ चौड दिपाइलभन्दा
तलारा छ त।
चौड।
उतातिर चौडमा हाम्रो यहाँबाट पुर्खा उनीहरूको हाम्रो जो हाम्रो भाइहरू तिनीहरू दाइहरू
हजुर,
अब सागमा बझाङ र बाजुरा भनौँ, बझाङ बाजुरा र डोटी।
बित्यो भने हामीहरू पाउँछौँ। उनीहरू यहाँ हाम्रो कोही सक्यो भने चाहिँ उनीहरूले यहाँ आएर पनि त्यो जग्गा खान पाउँछ।
यहाँहरू कौशी गोत्रीय, कौशी गोत्रीय चन्द्रवंशी सिंह ठकुरी भने र लेख्दा फरक पर्दैन। यो चाहिँ यथार्थ हो। जसै गरेर यहाँनिर यो के अरे डाँडे यतापट्टि के त्यो नै, यतापट्टि के ऊ डाँडा पारी
डाँडे मुस्का
सेलधरा
स्यालडाँडा, स्यालडाँडा पनि हजुरकै भैयातहरू भए।
सेलधरा।
भैया त सैन गाउँ भन, अब सबै भैया त यो जमाना
नै सिंह त सिंहै ठकुरी हुन्थ्यो नि पनि।
तर होइन, अहिले तिनीहरूले गरेका छन्, अब त्यो खासै होइन के, अहिले त्यो हो
सैन गाउँ, यिनकै भैया त सैन गाउँ, सैन गाउँ यिनको भैया सैन गाउँ,
ए सैनगाउँ भने कहाँ पऱ्यो त्यो?
एक होला,
त्यही सेलधाराको भने उयो त्यो डाँडापरि भयो, हजुरले भनेको ठाउँ हो।
ए त्यहाँ चाहिँ सैनगाउँ हजुरको भैयात हुन्, तर
हजुर
गुरुलाई थाहा होला, गुरुलाई थाहा
गिरिसिंह सबै त सबै होइन, सैन गाउँको हो।
सबै चाहिँ होइनन्, सबै होइनन्। ए सैनगाउँका हुन्। यो कुरो हजुरले पुर्खाबाट सुन्नुहुन्छ?
होला, पुर्खाबाट सुनेको
पुर्खाबाट सुनेको, समाजमा गरिआएको, मानिआएको। गुरुले त उहाँहरूको पूजापाठमा पनि सन्कल्प गर्दा कौशी गोत्रीय चन्द्रवंशी भनेर नै गरिबस्छ होला।
हो।
यही हजुर है, पूजापाठ गर्दा नि हजुर त्यही भनेर गरिबसिन्छ। म अलिकति कन्फ्युजिङ रहेछु कि मैले के सोचेको थिएँ भन्दा मेरा केही साथीहरू बजाङ्गी सिंहहरू छन्, हाम्रा इष्टमित्र पनि छन् कि बजाङ्गी सिंहहरू, बजाङ्गी सिंहका धेरै छोरीबेटी हामीसँग छन् र केही दिएका पनि छन्। तर उहाँहरू त मैले त ठ्याक्कै सोधिनँ, तर साथीहरू थिए, उहाँहरूलाई मैले सोधेको थिएँ यहाँहरू के गोत्रीय भन्दा अलिकति भिन्न भन्नुभएको थियो। तर अहिले चाहिँ क्लियर भयो कि म कौशी गोत्रीय। एकजना यो उता दैलेखतिर उहाँले भन्नुभएको थियो कि हामी कौशी गोत्रीय चन्द्रवंशी हो भनेर भनेको कुरो यथार्थ र सत्य रहेछ। यहाँहरूबाट अहिले ब्राह्मणबाट पनि सुने, उहाँ दौडका उहाँ चाहिँ सिंह ठकुरी ए उहाँबाट पनि सुने, उहाँहरूले यसलाई चाहिँ क्लियर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ अब सत्य यथार्थ जानकारी अहिले चाहिँ दौडमै, यो दौड गाउँको नजिकै बसाइ खोला भन्ने ठाउँमा पसल गरेर बस्नुभएको उहाँ सिंह राजा भइसकिन्छ। उहाँ चाहिँ ब्राह्मण हाम्रो बामन गुरुबाट यो कुराहरू जानकारी भयो। यहाँ गुरुहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद।